र विशेष गरी है जति पनि प्रेस एन्ड मिडियाको जतिजना आउनुभएको छ, तपाईँहरू सबैलाई म आफ्नो तर्फबाट नमस्कार है तपाईँहरूलाई। र विशेष गरी मैले कुरा राख्नु पर्दाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ म चाहिँ एउटा अब अल सिक्किम लेप्चा एसोसिएसनको एउटा प्रेसिडेन्ट पनि हुँ र त्यसरी नै म प्रिमिटिभ ट्राइब बोर्डका चेयरपर्सन पनि हुँ है। र विशेष गरी यो तेन्दोङ ल्हो रुम फातको विषयमा भन्नु पर्दाखेरि के छ भन्दाखेरि सबैले थाहा भएकै कुरो हो, लेप्चा जातिको यो एउटा तेन्दोङ ल्हो रुम फात एउटा ठुलो पर्व मानिन्छ भनेर। र यो जुन चाहिँ है हामीले तेन्दोङ ल्हो रुम फात पर्व हामीले ठुलो रूपमा मनाउनु नसकेको करिबन तपाईँको बितेको 2 सालदेखि हामीले मनाउन सकेको थिएन। किनभने जुन चाहिँ हाम्रो वर्तमान सरकार आएकोदेखि हामीले 2019मा यो तेन्दोङ ल्हो रुम फात वेस्ट सिक्किमको गेजिङमा हामीले मनाएको थियौँ भने 2020 र 2021मा हामीले तेन्दोङ ल्हो रुम फात ठुलो रूपमा मनाउन सकेन। र यो कारण के हो भने तपाईँहरू सबैले थाहा भएको कुरो हो, सारा संसारमा महामारी हुनाले गर्दा हामीले मनाउन सकेन। र त्यो 2 साल सबैले गाउँ घरमा है ठाउँ ठाउँमा आफू आफू सानो स्केलमा उहाँले माने। र योपालिको जुन चाहिँ तेन्दोङ ल्हो रुम फात जुन चाहिँ हामीले हाम्रो जति पनि हाम्रो है एसोसिएसन र हाम्रो जति कमिटीले निर्णय लिएको छ कि योपालि चाहिँ हामीले चाहिँ ठुलो रूपमा मान्ने है। र जुन चाहिँ हामीले यो लिङ्गीको यो नाली पार्ताममा मान्ने जुन चाहिँ हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयज्यूको एउटा आदेश अनुसारले हामीले यो जग्गा है मान्ने है चुनेको छ। र विशेष गरी म आज यो तपाईँहरूको मार्फतबाट हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयज्यूलाई हामी सारा सिक्किमको लेप्चा समुदायको तर्फबाट हामी धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। किनभने हामीले यसरी एउटा ठुलो हाम्रो लेप्चा जातिको एउटा तेन्दोङ ल्हो रुम फात यो एउटा पर्व हामीले ठुलो रूपमा मान्नु आज पाइरहेको छ। र विशेष गरी आज जति पनि है म हाम्रो चारै दिशामा बस्नुभएका है सिक्किममा है गाउँ गाउँ बस्ती बस्तीमा बस्नुभएका उहाँहरू सबैलाई म तपाईँहरूको है यो माध्यमबाट म उहाँलाई इन्भिटेसन म चढाउन चाहन्छु। किनभने यो जुन चाहिँ लेप्चा जातिको पर्व यो एउटा लेप्चा जातिको मात्रै नभएर सारा सिक्किमले यो मान्ने गर्थ्यो पहिलादेखि नै है। लेप्चा जातिको पर्वमा हाम्रो सबै जाति आएर मिलेर है यो पर्वलाई मान्ने गर्थ्यो। र त्यसरी नै आज वर्तमान सरकारले पनि तपाईँको हाम्रो जति पनि यो हाम्रो जात जातको हाम्रो है जातिको एउटा पर्व छ, यो पर्वमा सबै हाम्रो सिक्किममा रहेका 21 जातिलाई समेटेर है एउटा तपाईँको फुलको एउटा माला जस्तो हो भने है सबै जातिलाई त्यो एउटा धागोमा सिउरेर है माला जस्तो बनाएर यसरी हामीले मान्ने है सबै जातिको हामीले पर्व मान्ने मिलेर गर्थ्यौँ भन्ने आज म तपाईँहरूको माध्यमबाट त्यही भन्छु कि जति पनि हाम्रो सिक्किममा रहेका 21 जातिका है उहाँहरूको जति पनि कमिटीहरू हुनुहुन्छ है, अध्यक्षहरू हुनुहुन्छ है, उहाँहरू सबैलाई म यहीँबाट उहाँलाई तपाईँको हामी निम्तो गर्न चाहन्छु कि 8 तारिकको दिन उहाँहरू यो हाम्रो तेन्दोङ ल्हो रुम फात जुन चाहिँ यो हामीले नाली पार्ताम लिङ्गीमा मनाउँदैछ र तपाईँहरू सबैजना आइदिने हामी यहाँबाट तपाईँहरूलाई बिन्ती गर्न चाहन्छु। र त्यसरी नै जुन चाहिँ है हाम्रो यो तेन्दोङ ल्हो रुम फातको अलिकति प्रोग्राममा अलिकति फेरबदल भएको छ है। र हामीले जुन चाहिँ अस्ति हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयज्यूको जुन चाहिँ समय है, उहाँको समय अनुसार हामीले चाहिँ एउटा 8 र 9 तारिक है हामीले एउटा तेन्दोङ ल्हो रुम फात मान्छु भनेर हामीले निर्णय लिएको थियो। र यो कारण चाहिँ किन हो भन्दाखेरि हाम्रो सामान्य मुख्यमन्त्री महोदयज्यूको दिल्लीमा नीति आयोगको मिटिङ हुनाले गर्दाखेरि 8 तारिक उहाँको समय अलिकति नहुनाले गर्दा हामीले 8 तारिक सारेको थियौँ। तर आज यस तपाईँको यो मिडिया, तपाईँको यो प्रेस माध्यमबाट म यही भन्न चाहन्छु र यो प्रोग्रामले हामीले यता 8 र 9लाई हामीले यता लिएर फेरि हामीले 7 र 8 बनाएको छौँ है। 7 र 8 तारिक हाम्रो प्रोग्राम राखेको छ। र विशेष गरी हामीले 7 तारिकको दिन प्रोग्राममा हामीले यो जुन चाहिँ हामीले यसमा है तपाईँको हाम्रो लिटरेसी हामीले प्रोग्रामहरू राखेको छौँ र यसमा हामीले एसे राइटिङको कम्पिटिसनहरू राखेको छौँ र त्यसरी नै पोएम तपाईँको पोएम बोल्ने त्यस्तोहरू पनि राखेको छु। हामीले त्यसमा क्विज कम्पिटिसन राखेको छौँ, डिबेट कम्पिटिसनहरू राखेको छौँ र यसमा त्यस दिन त्यहाँदेखि आफ्टरनुनमा हामीले जुन चाहिँ हाम्रो कल्चरको प्रोग्राम हामीले कम्पिटिसन राखेको छौँ र सारा सिक्किमबाट धेरै धेरैजना तपाईँको भाग लिएर आउनुहुँदैछ र त्यस दिनको जो जतिले चाहिँ फर्स्ट सेकेन्ड लिएर है उहाँहरू जित्नुहुन्छ है। र उहाँलाई लिएर हामी फेरि 8 तारिकको दिन हाम्रो जुन चाहिँ 8 तारिकको दिन हामीले यो प्रोग्राममा हामी राख्नेछौँ र त्यसरी नै यस पालिको यो तेन्दोङ ल्हो रुम फातमा हामी सिक्किमको मात्रै नभएर हाम्रो यो प्रोग्राममा तपाईँको बाहिर देश विदेशबाट पनि धेरैजना पाहुनाहरू आउनुहुँदैछ र उहाँलाई पनि यो तपाईँको यो प्रेसको माध्यमबाट म उहाँलाई पनि स्वागत जनाउन चाहन्छु। र त्यसरी नै अब म एउटा सिक्किमको लेप्चा एसोसिएसनको प्रेसिडेन्ट हुनाले गर्दाखेरि मैले केही एक दुई शब्द म आफ्नो भाषामा मैले राख्नै पर्छ। र सतेदो कैसा रेन्जोङसा छोफ्लीका जुङ्गानी बो अबोमु अनुम अनोम किङसङ गन्लाका गो तदुलम सर्वो खमरी फुलङ गो रेन्चोङका अबिलम अरिदो शिवशिव कि नामसा कैसा तेन्दोङ ल्हो रुम फात कैसा स्टेट लेभल सा कोही अतिमना मास्योङ रे कैना नाम लिङ्गी पायोङसा नली पर्तामी लिम्पो ल्याङका कैना थोथोङनी अन अस इमचोङ गन्ला ल्याङ क्योङका जुङ्गानी बो अबोमु च रेन्चोङ गन्लाका अबि चोङ चोनबो सना गो अबिलोमाना रेन्चोङका लाब्दुन शिवशिव उलुमदो कैसा ल्याङ क्योङ क्योङका कैसा रोङ इमोङसा कैसा एसोसिएसन अग्याब दोनी क्योङ क्योङका एसोसिएसन अग्याब दोनी क्योङ क्योङसा एसोसिएसन सा प्रेसिडेन्ट चोङ अन त्योल चोङ गन्ला चोङ अबि तेन्दोङ ल्हो रुम फात अबि चम्चोतका तारिक कु अगस्त तारिक कु चोङ अबि जोनबो सना गयो अबि लम लाब्दुन फुस्यो अन उलुमदो रेन्चोङ जोन चोङ रेन्चोङ ना तादो तादो सा दुमद्याम रे द्याम बुन रे ग अबि जोनोङ बोसना गो रेन्चोङ अबि सिउस्यो। र त्यसरी नै तपाईँहरूको समक्ष हामीले 8 तारिकको दिन चाहिँ बिहानै हामीले यहाँ पूजा स्टार्ट गर्नेछ र पूजा स्टार्ट गरिसकेको बादमा हाम्रो जुन चाहिँ हामीले 7 तारिक राखेको जुन चाहिँ हाम्रो कल्चर प्रोग्रामबाट हामीले चुनेर है आएको हुन्छ र उहाँहरूको प्रोग्रामहरू हामी यहाँ राख्नेछौँ हाम्रो पाहुनाहरूको सामने। र बेसी म तपाईँहरूको समय लिनु चाहन्न र यति भन्दै म आफ्नो तर्फबाट तपाईँहरू मिडियाको जतिजना आउनुभएको छ र तपाईँहरूले यो कुरोलाई हाम्रो जुन चाहिँ यो पर्वलाई अलिकति राम्रोसँगले है सक्सेस होस् र तपाईँहरूको तर्फबाट राम्रो मेसेज पठाइदिनुहोस् भन्ने म तपाईँलाई अनुरोध गर्दै म आफ्नो कुरोलाई यहीँ राख्न चाहन्छु। धन्यवाद।